यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वरको खोजी गर्नेहरूको लागि प्रस्तुत गरिएको हो। सत्य जहिले पनि तितो हुन्छ, त्यसैले कतिपय व्यक्तिलाई ठेस पुग्न सक्छ। तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह।
जय मसीह। हुन्छ, मेरो नाम चाहिँ तुलसी प्रसाद दुलाल हो र मेरो पहिलाको घर चाहिँ मेरो भक्तपुरतिर छ र मेरो ठेगाना यहीँ लेखनाथ पोखरामा बस्दछु र काशी पोखरामा बस्दछु र मेरो काम चाहिँ अहिले म चर्चमा नै पास्टर सेवकाई गरिरहेको छु।
कास्की पोखरामा। ए, चर्चमा पास्टर सेवकाई भन्नाले तपाईँ पास्टर भनेको के हो? चर्चको पास्टर भनेको के भन्नु, के हो अर्थ त्यसको?
पास्टरको अर्थ सामान्यतया एउटा गोठालो भन्ने हुन्छ, एउटा बगाल अथवा सानो झुन्डलाई मानिसहरूको समूहलाई सिकाउने, आत्मिक रूपमा सिकाउने, डोर्याउने, अगुवाई गर्ने अनि परमेश्वरको वचनहरूबाट खुवाउने कामहरू गर्ने व्यक्ति भन्ने बुझिन्छ अथवा गोठालो भन्ने बुझिन्छ।
अनि तपाईँ क्रिस्चियन भएको कति वर्ष भयो?
म क्रिस्चियन भएको लगभग 15 वर्ष जति भयो होला।
ए, 15 वर्ष अगाडि कसरी क्रिस्चियन बन्नुभयो त तपाईँ, केही बताइदिनुहुन्छ?
हुन्छ, म क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ म हिन्दू धर्म कट्टरै थिएँ र म बिमारी थिएँ अनि समस्याहरू थिए धेरै मेरो जीवनमा अनि बिमारीहरू निको गराउनको लागि धेरै उपायहरू गर्नु भएको थियो।
कस्तो बिरामी हुनुहुन्थ्यो नि हजुर?
बिमारी भन्नाले चाहिँ अब यो बेला बेलामा यो छोप्ने जस्तो फेन्ट हुने अनि टाउको दुख्ने, पेट दुख्ने, चक्कर लाग्ने यस्ता धेरै बिमारीहरू मसित थिए।
तपाईँको परिवारमा अरूलाई पनि त्यस्तो समस्या थियो कि तपाईँलाई मात्रै थियो?
यो मलाई मात्रै थियो, मेरो परिवारमा अरू कसैलाई पनि थिएन।
हो, कति वर्षसम्म तपाईँ त्यो रोगले पीडित हुनुभयो नि?
हजुर, म लगभग यो 5 वर्ष जति मैले यो समस्या बिताएँ मैले।
अनि 5 वर्षपछि कसरी चाहिँ तपाईँलाई निको भयो त, त्यो केही खुलाएर बताइदिनुहोस् न।
हुन्छ, 5 वर्ष जति चाहिँ म लामो समय समस्या भएको थिएँ, तर त्यसपछि केही मानिसहरू मेरो घरमा आउनुभएको थियो अनि उहाँहरूले चाहिँ येशू ख्रीष्टको बारेमा सुनाउनु भएको थियो, किताबहरू दिनुभएको थियो अनि उहाँहरूले चर्चमा गयो भने अनि परमेश्वरलाई विश्वास गर्यो भने अनि उहाँले चाहिँ येशू ख्रीष्टको नाममा प्रार्थना गर्दा निको हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
अनि चर्चमा गएर मात्रै निको भयो कि त्यहाँ गएर तपाईँलाई औषधि दबाईहरू केही खुवायो तिनीहरूले?
त्यहाँ गएर चाहिँ यस्तो दबाईहरू केही खुवाउनु भएन, तर उहाँले केही कुराहरू, धेरै कुराहरू सिकाउनु भयो, बाइबलबाट शिक्षाहरू दिनुभयो अनि उहाँले चाहिँ प्रार्थनाहरू गर्नुभयो, छोएर प्रार्थना गर्नुभयो अनि उहाँले चाहिँ प्रार्थना गरेपछि त्यो निको हुँदै हुँदै हल्का हुँदै गएको मैले महसुस गरेँ।
तपाईँले त्यति बेला औषधि पनि सेवन गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर थिएन, दबाई मैले खाएको थिएन।
अनि प्रार्थना गरेर मात्रै निको भयो?
हजुर, मलाई चाहिँ त्यतिखेर चाहिँ त्योभन्दा अगाडि पनि उपचार डाक्टर कहाँ, अब धामी झाँक्री कहाँ धेरै कहाँ लगिएको थियो, लानुभएको थियो, तर झाडे के अरे जडीबुटी औषधिहरू पनि खुवाउनु भएको थियो मलाई कुटेर, तर त्यतिखेर त्यो निको भएको महसुस गरेको थिएन मैले। झनै समस्या बढ्दै बढ्दै गएको महसुस भयो। जब चर्चमा लगियो अन्तिम अवस्थामा, त्यसपछि चाहिँ जब उहाँले प्रार्थना गर्नुभयो, भजनहरू गाउनुहुन्थ्यो अनि केही कुराहरू सिकाउनुहुन्थ्यो, त्यसपछि मलाई चाहिँ अलि निको हुँदै हुँदै गएको मैले हल्का भएको महसुस गरेँ।
त्यो तपाईँलाई निको हुँदै हुँदै जाने कति समय लाग्यो नि निको हुनलाई?
त्यो चाहिँ लगभग 1 महिनादेखि 2 महिनाभित्रको भित्रमा त्यो चाहिँ निको भयो, पूर्ण निको छुटकारा पाएँ, पूर्ण दुखाइको महसुस कुनै भएन प्रार्थना गर्दै गएपछि।
पूर्ण निको हुनुभयो त्यसपछि? अनि तपाईँको आमा बुवा भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो होला त्यति बेला, अनि उहाँहरूको प्रतिक्रिया के थियो?
हजुर,
उहाँहरूले तपाईँ चर्चमा गएर निको भएपछि अनि उहाँहरूले के भन्नुभयो नि त्यति बेला?
जब मलाई चर्चमा लगे निको भयो, त्योभन्दा अगाडि अब धेरै डाक्टरहरू कहाँ, धामी झाँक्रीको कहाँ, मन्दिर कहाँ, मन्दिरमा लग्यो भाकल गर्न, तर निको भएन। तर जब चर्च लगेपछि निको भयो अनि उहाँहरूले यो थाहा पाउनुभयो अनि यहाँ शक्ति रहेछ, अब त मृत्युबाट बाँचेको होस् बाबु, त चाहिँ अब यसमै लाग भनेर बुढापाकाहरूले, घर परिवारले अनि दाजुभाइहरूले भन्नुभयो, तपाईँ यसमै हिँड त नछोड, अब यसमै हिँड, यसमै काम गर, तँलाई यसले राम्रो भयो भनेर उहाँले मलाई भन्नुभयो।
तपाईँलाई चाहिँ यसमै हिँड यसमै लाग भन्नुभयो, अनि उहाँहरू आफूहरू चाहिँ आउनु भएन चर्चमा?
उहाँहरू चाहिँ यस भनौँ भने अब मेरो बहिनी चाहिँ अहिले भर्खरै केही महिना अगाडिदेखि यसोमा आउनुभएको छ र मेरो अरू त्यतिखेर उहाँ आउनु भएन, तर अहिले चाहिँ उहाँहरूले चाहिँ जस ख्रीष्ट येशूको बारेमा सुन्दै बुझ्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ, अब यसमा यो गएपछि राम्रो भयो, यसमा राम्रो भएको छ, अब हामी पनि जानुपर्छ क्या भनेर उहाँले सुन्ने पढ्ने बुझ्ने गर्दै क्रममा हुनुहुन्छ, तर आउनुहुन्छ भन्ने म आशा गर्छु।
धेरै क्रिस्चियनहरूलाई प्रश्न राखिन्छ, तपाईँलाई पनि राख्न चाहे।
कि क्रिस्चियनहरू रुपियाँ पैसामा बिकेका हुन्छन् अरे, अनि तपाईँलाई पनि त्यस्तो आरोप आउँदाखेरि तपाईँ के भन्नुहुन्छ नि?
यो आरोप त मलाई पनि आएको छ, नआएको होइन, तर यस्तो आरोप आउँदाखेरि चाहिँ अब हामीले अब उनीहरूले नबुझेर नजानेर अब उनीहरूले शङ्काको आधारमा भनेका हुन् जस्तो लाग्दछ। तर उनीहरूलाई हामीले अब सत्यता के हो भन्ने कुरा बुझाउनुपर्छ, सिकाउनुपर्छ। अनि यदि उनीहरूले बुझेन भने एक दिन अवश्य बुझ्नेछन्।
तपाईँलाई 1 रुपियाँ अथवा भनौँ डलर अथवा रुपियाँ पैसा कतैबाट चर्चमा गए बापत कसैले दियो तपाईँलाई धर्म परिवर्तन गरे बापत?
यो धर्म परिवर्तन गरे बापत अथवा येशू ख्रीष्टमा विश्वास गरे बापत मलाई अहिलेसम्म म 15 वर्ष भयो ख्रिस्ट येशूमा आएको क्रिस्चियन भएको, अहिलेसम्म कसैले धर्म परिवर्तन गरिस् तँलाई ला बाबु भनेर कसैले न डलर न नेपाली रुपियाँ कसैले दिएको छैन। अनि यो मैले अनुभव गरेको कुरा कसैले पनि दिएको छैन। यो चाहिँ यो सत्य कुरा होइन यो चाहिँ।
अहिले तपाईँले पनि प्रचार गर्नुहुन्छ, येशूको बारेमा बताउनुहुन्छ, अनि कतिजनालाई तपाईँले क्रिस्चियन बनाउन सक्नुभयो त नि?
हजुर, मैले चाहिँ अहिलेसम्म एक्ज्याक्ट मलाई एकुरेट नम्बर त थाहा छैन, तर जे होस् मैले धेरै ठाउँमा सेवकाई गरेँ, यसमा निको भएर आइसकेपछि मैले बाइबलसम्म तालिम पनि लिएँ, धेरै ठाउँमा प्रचार गर्न गएँ र लगभग 7वटाभन्दा बढी मण्डली स्थापना भएका छन् विभिन्न क्षेत्रहरूमा है, पाल्पा, तनहुँ अनि कास्की अरू विभिन्न ठाउँहरूमा गरेर 7वटा लगभग मण्डलीहरू स्थापना भएका छन्। त्यसमा लगभग मलाई एक्ज्याक्ट नम्बर थाहा छैन, 500देखि 1000सम्म विश्वासीहरू मैले ग्रहण गराएको छु, प्रचार गरेको छु र तिनीहरूले चाहिँ उद्धार मुक्ति पाएका छन्।
अनि तपाईँले प्रार्थना गर्दाखेरि जसरी तपाईँ निको हुनुभएको थियो नि, तपाईँले प्रार्थना गरिदिएर अरू कोही निको भएको कुनै त्यस्तो घटना छ?
यो धेरै छ, धेरैजना निको भएको छन्, भैँसे निको भएको छ, मान्छे निको भएको।
जस्तै एउटा कुनै एउटा हाम्रो दर्शकहरूलाई बताउनको निम्ति एउटा घटना तपाईँले बताउन सक्नुहुन्छ?
म सक्छु त्यो चाहिँ। अब सबैभन्दा पहिला म प्रभु येशूलाई विश्वास गरिसकेपछि, निको भइसकेपछि मैले केही तालिम लिएँ। त्यसपछि मैले सेवकाई गर्ने क्रममा म पाल्पा पुगेँ र पाल्पा तानसेनमा म 2.5 वर्ष बसेँ त्यहाँ। अनि त्यहाँ मण्डली स्थापना भयो। अनि सुरुमा मैले प्रचार गर्ने क्रममा एकजना बमबहादुर राणा भन्ने आर्मीको पेन्सन हुनुहुँदो रहेछ, एकजना बाजे हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ चर्चमा एकचोटि फर्स्टचोटि मैले सेवकाई गर्ने ठाउँमा आउनुभएको थियो। अनि उहाँलाई मैले चाहिँ सुसमाचार सुनाएँ अनि मैले उहाँलाई प्रार्थना गरेँ। त्यसपछि उहाँको ढाड दुख्ने, यो खुट्टा हिँड्न नसक्ने, घसेर हिँड्नुहुन्थ्यो, अनि उहाँ निको भएको छ। र जब उहाँ निको हुनुभयो अनि उहाँले चाहिँ घरमा गएर भन्नुभयो, छोरा बुहारी नाति नातिना छिमेकीलाई भन्नुभयो, यो बाबुले प्रार्थना गरेपछि म निको भएँ, ढाड पनि निको भयो, अब तिमीहरू पनि यसमा हिँड भनेर अरू बिमार लिएर आउनुभयो। र यसरी त्यहाँबाट चाहिँ उहाँ त्यो बाजेले विश्वास गर्नु पनि भयो र उहाँले गर्दा उहाँको परिवार अनि उहाँको गाउँको दुई चार परिवार लिएर आउनुभएको एउटा गवाही, जीवित गवाही छ।
उहाँको नाम के, नाम ठेगाना भन्न मिल्छ?
उहाँको नाम चाहिँ बमबहादुर राणा मगर हो। उहाँको चाहिँ उहाँ बाजे हुनुहुन्थ्यो। अहिले मैले हालसाल भेटेको छैन, यो लगभग अलि 8-10 वर्ष अगाडिको कुरा हो। अनि उहाँको छोरा चाहिँ अहिले पास्टर हुनुभएको छ, तर उहाँ चाहिँ के हुनु मलाई थाहा छैन। जे होस् उहाँ चाहिँ गयो भने भेट्न सकिन्छ, त्यो ठाउँमा जान सकिन्छ, पाल्पा तानसेन बजारमा।
कुन ठाउँमा? पाल्पा। अनि अहिले जुन नेपालमा जुन यो धर्म परिवर्तनको विरुद्ध सरकार पनि लागि परेको छ र नयाँ ऐन कानुन पनि निर्माण भएको छ कि धर्म प्रचार प्रसार गर्न नपाइने, 5 वर्ष कैद र 50,000 जरिमाना, यस्ता यस्ता कुराहरू छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ नि?
अब यो चाहिँ धर्म प्रचार गर्न पाइँदैन भन्ने अनि जरिमाना गर्ने यस्ता कानुन बनाउने जुन कुराहरू भइरहेको छ, यो चाहिँ गर्न नहुने कार्य हो। किनभने धर्म भनेको हरेक मानिसको एउटा स्वतन्त्र इच्छा हो है। मानिसले जे कुराहरू बुझ्छ, जे कुराबाट उसलाई सहज हुन्छ त्यो कुरा उसले मान्ने एउटा नागरिकको एउटा जिम्मेवारी हो, एउटा सोच विचार हो, स्वतन्त्रताको कुरा हो। तर यो चाहिँ सरकारले गर्नु नहुने थियो, यो चाहिँ गल्ती नै गरेको हो। तर यो गर्नु राम्रो होइन र यसलाई चाहिँ सच्याउनु सुधार गर्नु नै राम्रो हुनेछ। यदि सच्याउनु सुधार्नु भएन भने अब त्यो अहिलेसम्म त त्यति धेरै अब प्रचार गर्न नदिने रोक्ने भन्ने कानुन बने तापनि रोकिएको देखेको छैन। रोक्दै जानुभयो भने र क्रिस्चियनहरूले साँचो रूपमा प्रार्थना गऱ्यो भने चाहिँ परमेश्वरले केही न केही परिवर्तन शासकहरूलाई गर्नुहुन्छ अथवा चेन्जफेन पनि गर्न सक्नुहुन्छ, उहाँले हटाउने ल्याउने गर्न सक्नुहुन्छ। किनभने बाइबलले स्पष्ट भन्छ, सरकारहरूलाई शासकहरूलाई नियुक्त गर्ने र हटाउने काम, अपदस्थ गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। र मानिसहरूले यो कुरा सर्वोच्च परमेश्वरको के अरे प्रभुत्व हुन्छ हरेक राष्ट्रको शासकहरूमाथि भन्ने कुरा मानिसहरूले बुझेका छैनन् होला। र यदि बुझेर नबुझेर गरेको हो भने उनीहरूले यो बुझेर सुधार्नुपर्छ। यदि बुझी बुझी गर्नुभएको हो भने चाहिँ यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ र उहाँको र परमेश्वरको राज्य रोकिने राज्य होइन। यो चाहिँ प्राचीन कालदेखि अहिलेसम्म धेरैजना रोक्न खोजे, रोमी शासकहरू विभिन्न मानिसहरू आए रोक्न खोजे, तर रोक्नेहरू नै पल्टेर हराएर गए, तर उहाँको राज्य चाहिँ पल्टेर गइ नै रहेको छ। त्यस कारणले यो परमेश्वरको राज्य रोकिन सक्दैन, तर परमेश्वरको राज्य चाहिँ संसारको कानुन रोक्न सक्दैन। यो स्वर्गीय कानुन हो, यो चाहिँ बढेर जान्छ, बढ्ने नै छ र यसले चाहिँ यो विजय भएर जानेछ भन्ने मलाई लागेको छ।
तपाईँको अध्ययन चाहिँ कतिसम्म छ?
मेरो अध्ययन चाहिँ भन्नुपर्दाखेरि चाहिँ सेकुलरमा मैले बिए पढेको छु, ब्याचलर पढेको छु भने, अनि बाइबल मैले आर्ट्समा
कुन विषयमा? ब्याचलर गर्नुभयो भनेपछि बाइबल पनि पढ्नु भएको छ तपाईँ।
हजुर, बाइबल पनि मैले 2 वर्ष ट्रेनिङ गरेँ र अरू सेल्फ अध्ययन गरेको छु मैले।
एउटा मुख्य कुरा चाहिँ तपाईँलाई कुन चाहिँ मनपर्छ जो चाहिँ तपाईँ सबैलाई बताउन चाहनुहुन्छ, बाइबलको कुरा बताइदिनुहोस् न।
बाइबलमा चाहिँ धेरै घटनाहरू छन्, तर धेरै घटनाहरूमध्ये एउटा चाहिँ सामरीको दृष्टान्त भन्ने छ। अनि त्यहाँनिर चाहिँ एउटा घटना छ बाइबलमा। अनि येशू ख्रीष्ट चाहिँ त्यो एउटा बाटोमा जानुहुन्छ, अनि त्यहाँनिर बाटोमा चाहिँ यसोले भन्नु उदाहरण छ, एउटा प्याराबल हो यो चाहिँ। अनि यसोले यो भन्नुभएको छ। अनि एउटा बाटोमा चाहिँ एउटा के अरे एउटा मानिस के अरे कसैले डाकुहरूले भेटाएर पिटेको, रगत मुछे बनाएर छोडिएको छ उसलाई। अनि त्यहाँ त्यो बाटो भएर चाहिँ एउटा पुजारी जान्छ, अनि लेबी जान्छ, अनि सामरी जान्छ। यी तिनटै व्यक्तिहरू फरक फरक टाइममा जान्छन्, तर तिनैजना व्यक्तिहरूमध्ये लेबीले पुजारीले चाहिँ छोडेर जान्छ, उसलाई छोडेर जान्छ, त्यो अधमरो भएको समस्या परेको छिमेकीलाई छोडेर जान्छ, वास्ता गर्दैन। तर सामरी भन्ने एउटा व्यक्तिले चाहिँ उसलाई चाहिँ उठाएर उसले चाहिँ हेरचाह गर्छ, उसलाई घाउमा मलमपट्टि लाउँछ र उसले चाहिँ उसलाई प्रेम गरेर चाहिँ उसलाई चाहिँ सहायता गर्छ। अनि तिनवटा मध्ये चाहिँ सबभन्दा बढी माया गर्ने सामरी थियो। अनि बाइबलमा के लेखेको छ भने आफ्ना छिमेकीहरूलाई, आफ्ना मानिसहरूलाई जसले दुःख कष्टमा समस्यामा उद्धार गर्छ, सहायता गर्छ, प्रेम गर्छ, त्यो नै परमेश्वरको दृष्टिमा चाहिँ असल मान्छे ठहरिन्छ भनेर भनिएको छ। अनि यो घटना मलाई मनपर्छ, किनभने यो घटना जस्तै माध्यमबाट मैले अरू क्रिस्चियनहरूले मलाई सहायता नगरेको भए, न प्रार्थना नगरेको भए, नसिकाएको भए म आज कहाँ पुग्थेँ, सायद मरिसक्थेँ होला। तर उनीहरूले येशू ख्रीष्टको प्रेमलाई ममा प्रकट गरे, मलाई देखाए, मलाई प्रार्थना गरे, सिकाएर म आज जीवित छु। आज पनि मैले अरूलाई यस्तै सेवा गर्ने मौका पाइरहेको छु। त्यसले गर्दा यो घटना चाहिँ मलाई धेरै नै मनपर्छ। अनि यो घटना अनुसार चाहिँ येशूको शिक्षा अनुसार हामी सबैले कष्टमा परेका, समस्या परेकाहरूलाई प्रेम अनि सहायता उद्धारको बाटोमा डोर्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँ चाहिँ नेपालको एउटा ब्राह्मण जातिकोबाट चाहिँ सम्बन्ध राख्नुहुन्छ, तर धेरैको भनाइ के छ भने क्रिस्चियनिटी भनेको कथित दलितहरूको लागि अथवा जनजातिहरूको लागि अथवा केही गरिबहरूको लागि, निमुखाहरूको लागि, जो अपाङ्गहरू छन्, विधवाहरू छन्, त्यस्ता व्यक्तिहरूको लागि भनिन्छ नि।
हजुर,
तपाईँ यसलाई सत्य ठान्नुहुन्छ कि कतिको विश्वास गर्नुहुन्छ यसलाई?
यसमा चाहिँ म कतिपय विश्वास पनि गर्छु र कतिपय चाहिँ अझ योभन्दा बढी कुराहरू पनि त्यहाँनिर छ। र हुन त परमेश्वर गरिब, दुखी, विधवा, टुरा, अनाथहरूको लागि नै उहाँ आउनुभएको। र अर्को नम्बरमा भन्यो भने पापीको लागि आउनुभएको, किनभने पृथ्वीमा कोही पनि धर्मी छैन, सबै पापी छन्। अनि पापको ज्याला मृत्यु, नरककुण्ड बाइबलले भन्दछ। त्यस कारणले सबै मानिसले पाप गरेको हुनाले पापबाट छुटकारा दिनका लागि, मुक्ति दिनका लागि, क्षमा दिनका लागि आउनुभएको। अनि सबै मानिसका लागि आउनुभएको, सबै जातिलाई उहाँले प्रेम माया गर्नुहुन्छ। र विशेष गरी चाहिँ उहाँले रोगी, गरिब, दुखितहरूलाई उहाँले बढी होइन सेवा गरेकोमा चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ दलितहरूको लागि मात्र आउनुभएको होइन, दलितले मात्रै मान्ने परमेश्वर उहाँ हुनुहुन्न। धनी, गरिब, ठुला जात, साना जात, सबै राष्ट्रका राता, काला, गोरा, सेता सबै मानिसका लागि उहाँ आउनुभएको। यो पृथ्वी नै उहाँको। त्यस कारणले सबै मानिसले उहाँलाई चिन्नुपर्छ अनि सबै मानिसले उहाँलाई विश्वास गर्नुपर्छ र सबै मानिसले उहाँलाई एक दिन लेखा पनि दिनुपर्ने दिन पनि आउनेछ। त्यसले गर्दाखेरि सबैका लागि उहाँ आउनुभएको हो र सबैका परमेश्वर हुनुहुन्छ र कुनै व्यक्ति विशेषको लागि आउनुभएको होइन, सबैको लागि आउनुभएको। दुःख र समस्या के हो भने यहाँ रोगीहरूले, दुखितहरूले अनि यसरी दलित व्यक्तिहरूले चाहिँ प्रभुलाई विश्वास गरे, उहाँलाई खोजे र उनीहरूले उद्धार, शान्ति अनि उहाँको प्रेम अनुभव गरे र अरू ब्राह्मण जातिहरू कम मात्रामा आएको हुनाले यो भनाइ यस्तो हो, तर वास्तवमा यो सत्य होइन। र येशू चाहिँ परमेश्वर चाहिँ सबैका लागि हुनुहुन्छ है, धनी गरिब, ठुला साना सबैको लागि आउनुभएको, सबैका परमेश्वर हुनुहुन्छ। त्यस कारणले सबैले नै उहाँलाई चिन्नुपर्छ भन्ने मलाई लाग्दछ।
नेपाल पनि एउटा द्रुत गतिमा क्रिस्चियनिटी बढेको देशहरूमध्ये पर्दछ र नेपाल किन यसरी चाहिँ द्रुत गतिमा धर्म परिवर्तनमा अगाडि भएको होला, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने यो नेपालमा चाहिँ यो छिटो समयमा धेरै नै मानिसहरू ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू सङ्ख्या बढिरहेको छ र बढ्ने क्रममा छ। यो किन छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ मलाई के लाग्छ भने यहाँ मानिसहरूको यहाँ चाहिँ असल नेतृत्व गर्ने नेपालमा है, नेपालमा मानिसलाई ठिक बाटो देखाउने, सत्यको बाटो देखाउने, अरूको भलाइ, उद्धार, शान्ति, अरूको खाँचो पनि पुरा होस् भन्ने खालका मान्छेहरूको मात्रा मान्छे कम भएको कारणले गर्दा स्वार्थी राजनीतिक कुराहरू, विभिन्न कुराहरू यहाँ चाहिँ गरिबी बढी अनि रोग यहीँ बढी, अनि यो विकसित पनि छैन, अविकसित छ। त्यसले गर्दाखेरि नै मानिसहरूले सत्यको कुरा खोजी गर्दै जाँदाखेरि अनि मानिसहरूले चाहिँ यीशुमा क्षमा पाए, यीशुमा छुटकारा पाए, यीशुमा शान्ति पाए। यीशु विश्वास गरेपछि हरेक असल कुरा जुट्ने भयो, होइन, खाँचो पुरा हुने भयो। यसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ यीशुमा चाहिँ विश्वास गरेका हुन् र बढ्दै गएका हुन्। र मलाई लाग्छ अबको 10-20 वर्षमा जति छन् यसको डबल तेब्बर भएर जानेछ भन्ने मलाई लाग्दछ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँको एउटा सन्देश के भन्न चाहनुहुन्छ?
र अन्त्यमा म के भन्नु चाहन्छु भने हामी मानिस हौँ, हामी एक दिन संसारमा सधैँभरि हुँदैनौँ। हाम्रो आयु धेरै भए 80, 100 या 120 वर्ष होला बाइबल तोके अनुसार, तर पनि हामी अस्थायी हामी प्रवासी हौँ। एउटा भनाइ छ, दुई दिनका डेरा तेरा न मेरा भने जस्तै एक दिन हामी छोडेर जानुपर्ने हुन्छ, हामी रित्तै जानेछौँ। तर जानुभन्दा अगाडि हामीले साँचो परमेश्वर येशूलाई विश्वास गऱ्यौँ भने, उहाँलाई चिनेर हामी मऱ्यौँ भने पनि हाम्रो आत्मा चाहिँ अनन्त स्वर्गमा धाममा जानेछ र हामी त्यहाँ पनि अनन्त जीवन पाउनेछौँ। हामी कहिले मर्ने छैनौँ, आत्माको शरीर मर्ने छैन। यदि विश्वास नगरिकन हामी यत्तिकै हामी रमाइलो गऱ्यौँ, कमायौँ, हामी ठुलो नाम पनि कमायौँ, धन पनि कमायौँ, तर यत्तिकै हामी मरेर गयौँ भने चाहिँ हाम्रो आत्मा चाहिँ येशूलाई विश्वास नगरिकन मऱ्यौँ भने प्रियहरू, हाम्रो आत्मा अनन्त नरकुण्डमा पर्नेछ। त्यहाँ रुवाई, दारा किटाई, अशान्ति हुनेछ। फेरि फर्केर आउँछु विश्वास गर्छु भने मौकै पाइने छैन। त्यसले गर्दा त्यो समस्या समय आउनुभन्दा अगाडि नै हामीले चाहिँ गएर रुनुपर्ने अवस्था आउनुभन्दा अगाडि नै हामीले सच्चो ईश्वरलाई विश्वास गरौँ, येशूलाई। र हामी सधैँभरि के अरे हामी शरीरमा मर्छौँ तर आत्मा कहिले मर्दैनौँ। ईश्वरले हामीलाई आत्मा मर्न बनाउनु भएको छैन। त्यो अनन्त जीवन पाउने हो भने, अमर जीवन पाउने हो भने, स्वर्ग पुग्ने हो भने त्यो बाटो येशू हुनुहुन्छ। येशूलाई विश्वास गरेर मात्रै, उहाँलाई चिनेर मात्रै, उहाँको बारेमा अध्ययन गरेर मात्रै हामी संसारबाट बिदा हौँ, ताकि हामीले भविष्यमा पछुताउने कारण हुने छैन र खुसीको कारण हुनेछ भन्ने मलाई लाग्दछ। यही नै भन्न चाहन्छु। तपाईँहरूलाई यो मौका दिनुभयो, धन्यवाद। जय मसीह। सबैलाई प्रभुले आशिष दिनुहोस्। नमस्ते।